नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा तपाईको पालो छ एउटा यस्तो राशिफल लिएर प्रस्तुत भइसकेको छु जुन जगतको न्यायाधीश, जगतको नियन्ता, अत्यन्तै सक्रिय, ओजस्वी, तेजस्वी, पावरफुल, दूरदर्शी राशि, कालपुरुषको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको बसाइमा सूर्यदेवको बारेमा, सूर्यदेवको गोचरको बारेमा र सूर्यदेवको जुन राशि परिवर्तनको बारेमा आज म बताउनेछु। मङ्सिर 1 गतेबाट सूर्यदेवले पुरा मङ्सिर महिनाको भरि एक महिनासम्म सूर्यदेव नीच राशिबाट, तपाईको कार्तिक महिनामा सूर्य पुरा नीच राशिमा थिए, तपाईको शिरमा नीच भएर बसेका थिए भने अब नीच राशिबाट उठेर तपाईको शिरबाट एउटा भार हटेर धनभावमा, त्यो पनि मित्रका परम मित्रका घरमा जाँदैछन् सूर्यदेव। अब यो सूर्यदेव त्यहाँ गएर बस्दै गर्दा तपाईलाई के कस्तो प्रभाव पर्नेवाला छ, के कस्तो फल मिल्नेवाला छ, यसको डिटेलमा आज म तपाईलाई बताउनेछु। तर सर्टकटमा तपाईलाई भन्नुपर्दा यति धेरै फाइदा हुनेवाला छ, यति मालामाल हुनेवाला छ कि तपाईलाई यति धेरै धन आउनेछ कि तपाईँले त्यो धन सम्हालि नसक्नु हुन सक्ने अवस्था हुनसक्छ। किनकि एक त तपाईँको सूर्यको प्रभाव यहाँ के परेको छ भन्दा लाभ स्थानको स्वामी बनेका छन्, यो पनि एउटा कमाई इन्कम स्थानै हो। र यहाँबाट पनि धनै भावमा गएर बसेका छन्, धनभावको मालिक धनभावमा गएर बसे, यहाँ धनभावमा बसेर फेरि यहाँ पनि गुप्त धन मार्ग, गुप्त मार्गबाट आकस्मिक धन लाभको योगमा दृष्टि बनाइरहेका छन्। भन्दा तिनै प्रकारको योग गर्दाखेरि सूर्यदेवको यहाँ यो महिनामा तपाईँलाई अत्यन्तै पावरफुल योग बनेको छ। ग्रहका राजा, जगतको नायकी, सौरमण्डलको नियन्ता, यस्ता परम पावन सूर्य नारायण भगवानको कृपा आज तपाईँलाई बन्नेवाला छ। अब लाभ स्थानको मालिक हुनु पनि तपाईँलाई एक प्रकारको बहुत राम्रो छ। यहाँबाट तपाईँको महत्वाकांक्षा, इच्छा पूर्ति, आकांक्षा पूर्ति, आफ्नो माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट विशेष तपाईँलाई लाभ मिल्नेवाला छ भने सरकारको नेतृत्वकारकको सूर्यदेव आफैमा एउटा अत्यन्तै आत्मबलले युक्त ग्रह र त्यो पनि विशेष गरेर तपाईँलाई सूर्य भन्ने बित्तिकै तपाईँको शरीरमा, तपाईँको हाडसित, तपाईँको जोर्नीसित, तपाईँको आँखा, ओज, तेज प्रभाव, तपाईँको रश्मि किरण, आभामण्डल, तपाईँभित्रको आत्मबल, आत्मकारक ग्रह भएको कारणले गर्दा तपाईँभित्र आत्मशक्ति, अन्तर्निहित कला, प्रतिभा र आफूभन्दा माथिका एकदम ठुला ठुला पिताहरू, पिता तुल्य व्यक्तित्वहरू या पितृ सत्ता, पैतृक सम्पत्ति, सरकारी क्षेत्रमा तपाईँलाई विशेष लाभ मिल्नेवाला हुन्छ। फर्निचर, हार्डवेयरका पसलहरूबाट, काठका वन विभागका कुराहरूबाट, राजनीतिबाट, सरकारी ओज तेजबाट, विशेष गरेर कुनै पनि सरकारको तर्फबाट राज्य लाभ गराउन सक्ने खालको यस्तो पावरफुल ग्रह, जगतको आत्मा, जगतलाई प्रकाश दिन सक्ने ग्रह, यस्तो ग्रह नै जब तपाईँको धनभावको मालिक बनेका छन् भने तपाईँका सम्पूर्ण इच्छा आकांक्षा पूर्ति हुनेछन्। यो घरको इच्छा पूर्ति यहाँबाट गर्नेछन्। यो के हो त भन्दा तपाईँको धन, वैभव, ब्याङ्क ब्यालेन्स, पैतृक सम्पत्ति, सुख दुःख, मृत्युको कारण मारक स्थान, यो गरेर तपाईँको वाणी, तपाईँको प्रभाव, आभामण्डल, तपाईँको पारिवारिक सुख, प्रारम्भिक तपाईँको शिक्षा, तपाईँले कस्तो भोजन मन पराउनुहुन्छ, तपाईँको वाणी कस्तो हुन्छ, यी सम्पूर्ण कुराको दृष्टिकोण धनभावमा बसेर सूर्यले दिने हुन्छन्। र यहाँबाट दृष्टिकोण तपाईँको अब लाभ स्थानको दृष्टि धनभावमा बसेर यहाँ हेर्नु यस्तो राम्रो योग बनेको छ। पहिलो कुरा त तपाईँलाई यहाँ बस्दै गर्दा यो पनि तपाईँलाई विस्तारमा बताउँदैछु। यो पुरा भिडियो सुन्नको लागि, पुरा जान्नको लागि, डिटेलमा बुझ्नको लागि त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्न बिर्सनु भएको छ भने पनि फेरि पुनः एकपल्ट चेक गर्नुहोला। भिडियो अन्तिमसम्म सुनिदिनु होला, किनकि जबसम्म तपाईँले यो भिडियो पुरा सुन्नुहुन्न तबसम्म तपाईँलाई यसको कुरा बुझ्न सक्नुहुने छैन। यो सम्पूर्ण कुरा बुझ्नको लागि पुरा भिडियो सुन्नुपर्ने हुन्छ र च्यानल सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्ना प्रतिक्रिया, अमूल्य सल्लाह, सुझाव दिन नबिर्सनुहोला र भिडियो मन पर्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याइदिनु होला। त आदरणीय दर्शकहरू, विशेष कुरा के छ भने पहिलो कुरा त तपाईँलाई वाणीमा ओजस्विता रहनेछ, पिताको सहयोग सपोर्ट मिल्नेछ, परिवारको सहयोग सपोर्ट मिल्नेछ। वाणीमा यस्तो ओजस्विता रहनेछ कि तपाईँको बोलेकै भरमा, बोलेकै कारण तपाईँले आफ्नो कार्य पुरा गर्न सक्नुहुनेछ। किनकि तपाईँले जहाँ तपाईँ बोलीसित सम्बन्धित कारोबार गर्नुभएको छ, वाणीसित सम्बन्धित कामहरू गर्नुभएको छ, जस्तै अब जहाँ धेरै बोल्नुपर्ने कामहरू कस्ता छन् भने जस्तै तपाईँ ज्योतिषी हुनुहुन्छ, त्यहाँ धेरै बोल्नुपर्ने हुन्छ, या तपाईँ उद्घोषक हुनुहुन्छ, त्यहाँ पनि बोल्नुपर्ने हुन्छ, या तपाईँ कुनै प्रोफेसर हुनुहुन्छ, मास्टर हुनुहुन्छ, टिचर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ, या कुनै पनि समाजसेवी हुनुहुन्छ, या नेता हुनुहुन्छ, या कलाकार हुनुहुन्छ, या मोटिभेसनल स्पिकर हुनुहुन्छ, उपदेशक हुनुहुन्छ, कुनै पनि माध्यम यस्ता यस्ता क्षेत्रसित तपाईँ जोडिनु भएको छ, विशेष गायक हुनुहुन्छ, भने जहाँ तपाईँलाई बोल्नुपर्ने हुन्छ, कुनै वाद विवाद प्रतियोगिता सञ्चालक, कार्यक्रम सञ्चालक, यस्तो खालको विषयवस्तुमा तपाईँ जहाँ क्षेत्रमा यस्ता क्षेत्रमा सित सम्बन्धित हुनुहुन्छ, जोडिनु भएको छ, आबद्ध हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई यो महिनामा यस्ता यस्ता क्षेत्रमा पूर्ण रूपमा तपाईँलाई सूर्यले एउटा राजकीय स्तरीयमा लैजाने, उच्च कोटिको पद प्रतिष्ठामा पुर्याउने, मान सम्मान ओज तेज तपाईँलाई प्रभाव हुनेछ। यदि कलाकार हुनुहुन्छ भने तपाईँका कुनै न कुनै फिल्महरू हिट हुन सक्छन्, यो फिल्म निर्माता हुनुहुन्छ भने, अथवा तपाईँ नायक हुनुहुन्छ भने त यति बेला तपाईँ चर्चाको शिखरमा पुग्न सक्नुहुनेछ। या तपाईँ कलाकार गायक हुनुहुन्छ भने तपाईँले निकालेका गीतहरू, तपाईँले निकालेका एल्बमहरू यति बेला हिट हुन सक्छन्, अथवा यति बेला तपाईँले रिलिज गर्न पनि सक्नुहुन्छ गीतहरूलाई। र त्यस्तै तरिकाले तपाईँ अब कुनै पनि भनिसके तपाईँलाई मैले वकिल हुनुहुन्छ भने, पत्रकार हुनुहुन्छ या कुनै पनि जहाँ तपाईँलाई बोल्नुपर्ने अवस्था छ भने त्यस्ता क्षेत्रमा तपाईँको वाणीको प्रभावले तपाईँले समाजलाई आफूतिर आकर्षित गर्न, खिच्न, तिनीहरूलाई प्रभावित पार्न सक्नुहुन्छ। कतिपय कुरामा तपाईँले बोलेकै भरमा तपाईँको बोली बिग्नेछ, तपाईँको गोजीमा एक सुको पैसा छैन, आफ्नो हालत खराब छ, तर पनि तपाईँको बाहिर मुस्कान, तपाईँको एउटा वाणी, एउटा आकर्षण, त्यो चुम्बकीय आकर्षण व्यक्तित्व, त्यो कारणले गर्दाखेरि वाणीको तपाईँलाई निर्धक्क भएर तपाईँ बोलेका प्रभावले गर्दा संसारले तपाईँलाई विश्वास गर्नेछ, पत्याउनेछन्। कुनै पनि प्रकारका ब्याङ्क लोनहरू लिनु परे पनि, केही पनि फाइनेन्सियलमा तपाईँलाई सरसापट्टि चाहिए पनि तपाईँ एक आखर बोल्ने बित्तिकै लौ न मलाई यस्तो परेको थियो, मेरो साथी, मेरो मित्र, मेरो आफन्त, मेरो फल्नु भनेर तपाईँले आफ्नो साइन अनुसार जसलाई तपाईँले पुकार्नुहुन्छ त्यहाँ तपाईँलाई तपाईँको बोली हार्ने हुने छैन, बोली काटिने छैन। यो कुरामा तपाईँ ढुक्क भएर अगाडि बढ्न सक्नुहुन्छ। र एउटा कुरा के पनि ख्याल गर्नुहोला भन्दा वाणीको प्रभाव प्रचार प्रसार गर्दै गर्दा मैले वाणीको तपाईँलाई महत्त्व बुझाउँदै गर्दा यहाँ हल्का नकारात्मक पक्ष पनि छ, किनकि सबै राम्रो सधैँ राम्रो सब कसैलाई पनि हुँदैन। सूर्य आफैमा हो एउटा पावरफुल ग्रह, आत्मकारक ग्रह, बलवान, अत्यन्तै शक्तिशाली ग्रह भएको कारणले गर्दाखेरि यस्ता यस्ता क्षेत्रमा जहाँ तपाईँलाई मैले जुन जुन कुरा बताएँ ती कुरामा तपाईँलाई पावरफुल पोजिसन त बन्नेछ, तर अलिकति सूर्य आफैमा एउटा क्रूरताको कारण, क्रूर ग्रह भएको कारणले गर्दा तपाईँलाई अलिकति वाणीमा कसैलाई तपाईँले दबाएर बोल्न सक्नुहुन्छ, या राम्रै बोले भन्दा भन्दै पनि तपाईँको कुरा कसैलाई मन नपर्न सक्छ। तपाईँले हितचिन्तक राम्रो सत्य देखेर न्यायको लागि तपाईँ जे बोल्नुहुन्छ त्यसको लागि तपाईँलाई वाणीमा अलिकति कसैले कटुता मान्न सक्छ, या तपाईँ बोलेको उसले नसहन सक्छ, असह्य हुन सक्छ। यस कारणले गर्दा वाणीमा अत्यन्तै सुमधुर सम्बन्ध बनाएर, मधुर सम्बन्ध बनाएर सत्य बोल्दैमा पनि कहिलेकाहीँ कडक भाषा बोलियो भने त्यो सत्य पनि अप्रिय हुन जान्छ। त्यही भएर सत्यम वद प्रियम वद भनेको छ। सत्य पनि होस्, प्रिय पनि होस् र सबैको लागि हितकारी पनि होस्। त्यो हितकारी वाणी बोल्नुभयो भने सबभन्दा राम्रो तपाईँलाई यहाँबाट बन्नेछ। कतिपय काम तपाईँकै बोलेकै भरमा बन्नेवाला हुन्छन् भने त्यही बोली बिग्रियो भने, त्यही बोली अलिकति सुधार आएन भने, अथवा तपाईँले कडकपन, क्षुद्रपन, स्वार्थपन या कसैले होच्याएर आदेश दिएर यस्तो तरिकाले बोल्नुभयो भने त्यही बोलेकै भरमा हरेक कामहरू बिग्रन सक्छन्। त्यसले गर्दा तपाईँको मुखी विशेष तपाईँले कन्ट्रोल अहिले वाणीमा गर्नुहोला र खानपानमा पनि तपाईँले अति अभक्ष्य भोजनहरू नगर्नुहोला, कुनै नसिला पदार्थहरू नगर्नुहोला, कुनै यस्ता गलत लतमा नफस्नुहोला र सङ्गतको पनि यहाँ तपाईँलाई बहुत असर पर्छ। आफन्त बनेर आएका आफन्त जस्ता व्यक्तिहरू तपाईँसित चाप्लुसी घसेर, चिल्लो घसेर, सकुनी चाल चलेर तपाईँलाई फसाइरहेका, तपाईँलाई षड्यन्त्र रचिरहेका, तपाईँका इर्द गिर्द घुम्ने आसेपासेहरूसित पनि तपाईँ विशेष सावधान रहनुपर्छ र कतिपय घरभित्रैबाट पनि तपाईँलाई जोगिनुपर्ने अथवा तपाईँ सावधान रहनुपर्ने अवस्था हुनसक्छ, किनकि यो दुनियाँ अत्यन्तै स्वार्थी छ। कदम कदममा होस पुर्याएर चल्नुहोला। विशेष के छ भने सूर्य हो अलिकति ताप, सूर्यको ताप, सूर्यको तेज हर कसैले सहन सक्दैन। तपाईँ बोलेको एउटा सत्यको वाणी, किनभने शुक्र तपाईँको राशिको स्वामी शुक्र हुन्। शुक्रदेवको प्रभावको राशिवाला तुला राशिवाला व्यक्ति जहिले पनि न्याय निसाफको लागि अग्रणी मानिएका छन्। वायु तत्त्व राशि भएको कारणले गर्दाखेरि अलिकति वाणीमा वायु समान तेजवान, वेगवान, सक्रियवान र निष्पक्ष भएर न्यायको लागि, निसाफको लागि अन्याय अत्याचार कहिले गर्नुहुन्न, सत्य बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ र कसै त झुक्नुहुन्न, स्वाभिमानी हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई कसैले पनि रुचाउँदैनन्। किनकि ती दुष्ट, ती चोर, ती दलाली, ती चापुलुसी, ती आलोचक, त्यस्ता व्यक्तिलाई त्यस्तै त्यस्तै किसिमको धुर्त, त्यस्तै साँठगाँठ गर्नेवाला चाहिएको हुन्छ, जहाँ सत्य जसले तपाईँको मुखको सामुन्ने गर्दा तपाईँलाई कसैले त्यस तपाईँको कमी कमजोरी औँल्याइदिन्छ भने त्यसलाई शत्रु मान्ने गर्ने चलन चल्ती छ। तर हो समाजको माझमा तपाईँलाई होच्याएर ह्यापेर या तपाईँलाई तिरस्कार गरेर अलिकति हेय दृष्टिले हेरेको छ, अपमानित तरिकाले बोलेको छ भने त्यसलाई त शत्रु मान्नै पर्छ। तर तपाईँलाई आत्मीय तरिकाले आफ्नो मानेर सम्झाएको छ, आफ्नो मानेर भित्रबाट पिर परेर तपाईँलाई केही कुरा सम्झाइरहेको छ भने त्यसमा तपाईँको भित्र आफै केही कमी छन् भने अवश्य पनि त्यो कुरा तपाईँले चिन्तन मनन गरेर यो आफ्नो भन्ने कुरा छुट्याएर त्यसको भनाइको शैली आशय कस्तो छ, कतिको सत्य बोलेको छ, यो कुरालाई पनि आकलन गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले जीवनमा कहिले कसैसँग धोका खानु पर्दैन। यो महिनामा तपाईँले माला माल पैसा थाहा नसक्ने तपाईँले कमाउनु हुनेछ। आफन्तले पनि तपाईँलाई सहयोग सपोर्ट गर्ने यस्तो कुरा होइन कि सपोर्ट तपाईँलाई गर्ने हुन, तपाईँको साथीभाइ हुँदै हुनन् भन्ने होइन। तपाईँका धेरै साथीभाइ धेरै मित्रहरू हुन्छन्, सानो लेभलकोदेखि लिएर ठुलो लेभलको सम्मानका हर प्रकारका व्यक्तिहरू तपाईँसँग जोडिरहेका हुन्छन्। तपाईँको यस्तो आभामण्डल छ, यस्तो व्यक्तित्व छ, तपाईँको चेहरामा यस्तो चमक, यस्तो मुस्कान, यस्तो आकर्षण छ, जसले तपाईँसँग भेटघाट गर्छ, जो तपाईँसँग बोल्छ, जो तपाईँसँग सङ्गत गर्छ, टाढाबाट बाहिरबाट सुनेको कुराले हुँदैन, नजिक आएर तपाईँलाई यदि कसैले निहाल्छ, केही महिना केही क्षण केही समय तपाईँसित बस्छ, तपाईँको बानी व्यवहार उसले बुझ्छ, भित्रैबाट तपाईँलाई चिन्छ भने जीवनभर त्यसले तपाईँलाई छोड्दैन, तपाईँको आफ्नो भएर बस्छ। त्यस्तो मान्छे तपाईँभित्र त्यस्तो क्षमता, त्यस्तो अद्भुत गुण तपाईँभित्र छन्। त्यसैले तपाईँले कसैको कुरा नसुन्नुहोला, कसैको कुरा हो सुन्नुहोस् नसुन्नु भन्नुको अर्थ यहाँ सबैको कुरा सुन्दै पछि लाग्दै गर्नु जरुरी छैन। कसैको चाप्लुसी घसेर तपाईँको कसैको चाकडी गर्नु छैन। तपाईँलाई भगवान्ले तपाईँलाई जो दिनुभएको छ, जो तपाईँसित योग्यता, क्षमता, अन्तर्निहित कला, प्रतिभा छ, त्यही कुरालाई जगाउनुहोस्, त्यही कुरालाई उठाउनुहोस्, त्यही कुराको सदुपयोग गर्नुहोस्, त्यसैलाई कार्यान्वयन गर्नुहोस्। यदि गर्नुभयो र आफ्नो आत्माको पुकार सुन्नुभयो, सुन्नुहोस् सबकी करो मन की भने जस्तै सबैको कुरा सुन्नुहोस्, बुझ्नुहोस्, चिन्तन मनन गर्नुहोस्, को कहाँ कसले कति सत्य बोलो, तपाईँको पक्षमा कसले कति बोलो, यी सम्पूर्ण कुराहरूलाई विचार गर्दै निर्णय अन्तिम तरिकामा तपाईँले आफ्नो तरिकाले राम्रो तरिकाले ठन्डा दिमागले सोचेर निर्णय लिनुहोला। बाँकी अब सूर्यदेवको यहाँ कृपा तपाईँलाई अब यहाँबाट हो। अलिकति तपाईँलाई दाँतमा, गिजामा, घाँटीमा कुनै हड्डीहरूमा तपाईँलाई हाडको समस्या, रिडको हड्डी दुख्ने समस्या हल्का हल्का नहोला हुन सकिन्न। यो कुरामा स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। खानपिनमा अत्यधिक पिरो, अत्यधिक तातो, अत्यधिक चिसो या अमिलो यस्तो कुरामा अलिकति परहेज गर्नुहोला। राम्रो तरिकाले शुद्ध सात्विक भोजन गर्नुहोला र साथसाथमा तामसी भोजन नगर्नु, नसिला पदार्थहरू नखानु होला। यति बेला अत्यन्तै असर गर्न सक्छ। बाँकी सूर्यदेवको दृष्टि अब तपाईँको द्वितीय घरमा बसेर, एकादशको मालिक भएर द्वितीय घरमा बसेर अष्टम स्थान तपाईँको एउटा गुप्त मार्गबाट पैसा कमाउने स्थान, पुरातत्व विभागबाट, कुनै पनि इन्सुरेन्सबाट, मोटिभेसन स्पिकरबाट, युट्युबरबाट, या तपाईँले टिकटकबाट, युट्युबबाट, फेसबुकबाट, या कुनै पनि यस्ता पेजहरूबाट, अनलाइन कुनै पनि प्रकारका यस्ता अनलाइन सिस्टमबाट, या तपाईँले ठुला ठुला ज्वेलर्सको दोकानबाट, या कुनै पनि यस्तो तपाईँ कुनै रिसर्च सेन्टरमा हुनुहुन्छ, सर्च साइन्टिफिक हुनुहुन्छ, मनोवैज्ञानिक हुनुहुन्छ, डक्टर लाइनमा हुनुहुन्छ, आयुर्वेद लाइनमा हुनुहुन्छ भने तपाईँलाई ग्यारेन्टीसित तपाईँ इन्सुरेन्सको मार्गबाट पनि यहाँबाट तपाईँले आम्दानी अवश्य पनि कमाउनुहुनेछ। आयुमा पनि तपाईँको वृद्धि हुनेछ। उग्र तपाईँको साधना सफल बन्नेछ। कुनै तन्त्र मन्त्र साधना, यस्ता दिव्य आध्यात्मिक ज्ञानहरू को पनि तपाईँले लाइनमा लिनु हात हाल्नु भएको छ भने तपाईँले यहाँबाट पनि पूर्ण रूपमा सफलता बन्नेछ। बाँकी यो एउटा अष्टम स्थान एउटा गुप्त रहस्यमय तपाईँका गुप्त चालहरू कसैले थाहा पाउन सक्छन्। तपाईँका पासवर्डहरू या तपाईँका लिकहरू तपाईँले लुकाएर बचाएर राखेका, सेभिङ गरेर राखेका तपाईँका गुप्त यस्ता अचल या गोप्य मार्ग र रहस्यमय चिजहरूको कुनै भेदना खुल्न सक्छ। तपाईँको निजी गोप्य केही कुरा खुल्न सक्छ या तपाईँले कसैको यस्तो रहस्य पत्ता लगाउन सक्नुहुन्छ जसले तपाईँका हेर्दै गर्दा तपाईँलाई भित्र रूपमा तपाईँलाई गुप्त शत्रुहरूले तपाईँलाई षड्यन्त्र रचिरहेका छन् भने त्यस्तो षड्यन्त्र पनि तपाईँले चाल पाउन सक्नुहुन्छ या तपाईँलाई भगवान्ले चिनाइदिनु हुनेछ को तपाईँका दुश्मन, को तपाईँका आफन्त भनेर। यी सम्पूर्ण कुराको तपाईँलाई फाइदा यहाँ सूर्यदेवले गराउनुहुन्छ, किनकि सूर्यको किरण नपुगेको कोही ठाउँ छैन। सूर्यदेवको आराधना गर्नुहोस्, सूर्यदेवलाई जल चढाइदिनुहोस्, सूर्यदेवको स्थिति आराधना गर्नुभयो भने यो महिनामा तपाईँलाई मालामाल हुनेछ, अवसर अवसर हुनेछ। सूर्य आफैमा एउटा जागिर, नोकरी, पेसा, बिजनेस, व्यवसाय, उच्च राजनीति, समाजसेवीको कारक भएको कारणले गर्दा तपाईँलाई समाजमा वर्चस्व स्थापित हुनेछ। नोकरीमा तपाईँलाई सफलता मिल्नेछ, पद प्रतिष्ठा उन्नति प्रगति हुनेछ भने बिजनेस व्यवसायमा पनि तपाईँलाई विशेष लाभ हुनेवाला छ। अब अलिकति के हुन्छ भन्दा यहाँ आयु स्थान भएको हुँदा अष्टम स्थानमा अलिकति कुनै पनि ग्रहको दृष्टि अथवा कुनै ग्रह बस्नुलाई अलिकति अशुभ मानिएको छ। कालपुरुषको अष्टम स्थान एउटा गुदा स्थान पनि हो, त्यही भएर तपाईँलाई गुप्त बिमारीहरू हुन सक्छन्, गुदा स्थानमा समस्या हुनसक्छ, पाइल्सको बिमारी हुनसक्छ, या कहीँ न कहीँ अलिकति दाहिने आँखामा समस्या, टाउको दुख्ने समस्या, कपालको रङहरू झर्ने, पातलो हुने, या सरकारी राजदण्ड, या पिताको स्वास्थ्यमा खराबी बनाउन सक्छ, पिताद्वारा केही न केही दुःख कष्ट पनि प्राप्त हुन सक्छ। यो कुरामा अलिकति ख्याल गर्नु, आफ्नो सामान हराउने, टुट्ने, फुट्ने, छुट्ने केही न केही हुन सक्ने अवस्था पनि सम्भावना देखिएको हुँदाखेरि यात्रामा विशेष सावधान रहनुहोला। बाँकी यो महिना तपाईँको लागि समग्रमा भन्नुपर्दा अत्यन्तै राम्रो छ, अत्यन्तै कमाउनु छ। तपाईँको इच्छा पुरा हुनेछन्, तपाईँको आकाङ्क्षा पुरा हुनेछन्। मन तपाईँको आत्मा गौरवताको साथमा छाती फुलाएर तपाईँ हिँड्न पाउनुहुनेछ। हिजो तपाईँलाई देखेर गिजाउने हाँस्नेहरू भोलि तपाईँलाई नमस्कार हजुर, मेरो राजा, मेरो प्रभु, मेरो साथी, मेरो मित्र, मेरो फल्लो भनेर तपाईँलाई आज तपाईँलाई हात जोड्दै आउनेछन्। यो कुरामा ग्यारेन्टी छ। अवश्य पनि पुग्नेछ। यो राशिफल भए तापनि तपाईँलाई फरक पर्दैन, तर अझ योभन्दा 100% जान्नको लागि, किनकि यो त राशिफल हो, हजारौँ लाखौँ करोडौँलाई समेटेर बताइएको हुन्छ भने तपाईँले आफ्नो बारेमा पूर्ण रूपमा जान्न चाहनुहुन्छ, भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने हजुरले हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। यो नेपालको वाट्सएप नम्बर हो भने इन्डियाको नम्बर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। दुईटै नम्बर चालु छन्। इन्डियाको लागि ती 81 या 83 687, फेरि सुन्नुहोला, 83 687 63 061। हजुरलाई मैले डिस्क्रिप्सनमा लेखेर पनि राखिदिएको छु, तपाईँले कुनै पनि स्क्रिनमा कोही पनि देख्न सक्नुहुनेछ। यी दुईवटा वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ भने यसको अलावा तपाईँले यसको अतिरिक्त फेसबुकमा मेसेन्जरमा अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर पनि खोज्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र एउटा सेवाको अवसर कुण्डली जन्मपत्री देखाउनको लागि, हेर्न लागि, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।